उता ससुराबाले छिटो छिटो गरेर रेडी हौ, बिहामा जानुपर्छ भन्नुभयो। 5 मिनटमा गाइस म कसरी रेडी हुनु, चुट्की बजाउँदै म रेडी भइसकेको छु। यहाँ चाहिँ मेरो नो मेकअप लुक्स। अरू मेरो सासुआमा आज मसँग जानुहुन्न, मम्मीलाई चाहिँ धेरै टेन्सन छ के को।
त्यहाँ केटीहरूसँग त्यो बेहुलाबेहुलीको फोटो लिनु, त्यहाँबाट चुप लगाएर बसिरहनु।
होइन बोल्छु।
त कसै चिज भ्याट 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 नगर्नु।
मम्मीलाई साह्रै टेन्सन भएको छ, अब म गएर त्यहाँ पतर पतर गरेर बोल्छु कि भनेर, भिडियो बनाउँछु कि जतातता गएर भनेर पुरा डर लागिरहेको थियो। अब बुहारी मान्छे हो नि त, अलिकति प्रेस्टिजको पनि कुरा छ, अनि शान्ति स्वभावले बस्नु भन्नुभएको थियो। यता पापा आइसक्नुभयो बाइक लिएर, पापासितै जान्छु भनेर। आज त मलाई कसले रोक्न सक्छ, आज मम्मी पनि हुनुहुँदैन, बिन्दास भिडियो बनाउँछु भनेर मलाई यस्तो धेरै खुसी लागिरहेको थियो। त्यति बेलै फेरि गिफ्ट लिन बिर्सेछु। पापाले भन्नुभयो तिमी गएर आफै लिएर आऊ भनेर, घुर्न हुँदैन अरे निस्केको मान्छे भन्न थाल्नुभयो। अनि म गुटुङ टुङ टुङ गएँ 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 कुदी कुदी गएर फेरि गिफ्ट लिएर आएँ। तर कस्तो खालको नियम हो नि, घुर्नै हुँदैन अरे, म त घुरेर लिएर आएँ। तर यसमा गिफ्टमा के छ भन्नुहोस् त, सिसाको बाटी। बिहामा सिसाको बाटी गिफ्ट नदिई त मजै लाग्दैन हो किन भन्नुहोस् त। र पापा त्यहीँ रोकिराख्नु भएको छ, यता आउनै भएको छैन।
घुर्नु हुँदैन अरे, नियमले पनि मान्छेलाई 12 बजाइदिन्छ।
आज तपाईँहरूलाई म एकजना मान्छेसँग परिचय गराउँछु ल। यतातिर हामीहरूको राजा दादा हुनुहुन्छ। को राजा दादा भन्दाखेरि मेरो भिडियोको खिलाफ, मेरो भिडियोको यति खिलाफ हुनुहुन्छ भने म बताउनु सक्दिनँ। मैले सोचेको छु आज चाहिँ पुरै राजा दादाको भिडियो बनाउँछु। मलाई के भन्नुहुन्छ, तिमीले भिडियो हाल्छौ कहिले सक्सेसफुल हुन्न भनेर उयो राजा दादाले नै मलाई भन्नुहुन्छ। अनि मैले सोचेँ आज रोक्नु, तपाईँलाई पुरा भिडियोमा हाल्छु भनेर। यतातिर हेर्नुहोस् पुरा धुम मचाले धुम मचाले धुम गर्दै पुरा राजा दादा आइसक्नु भयो र मेरो भिडियोमा हाई भनिदिनु भयो।
अब आउन नखोज्ने मान्छेलाई मैले जबरजस्ती लिइहाल्छु।
मलाई यति धेरै खुसी लाग्यो। दादालाई पनि अलिअलि विश्वास लाग्न थालेछ होला, केही त गर्छिन् होला भनेर। खालि मुखले भन्नुहुन्छ तर राम्रै भन्नुहुन्छ, त्यस्तो होइन। र गाइस हामी आइसकेको छौँ। यतातिर हाम्रो आमै हुनुहुन्छ। बेहुला बेहुली रेडी भएर आएकै थिएनन्, हामी यति छिटो आए। छिटो छिटो गर्दा गर्दा मैले मेकअप पनि गरिनँ, यस्तै आएँ, खालि कपडाहरू लगाएर मात्रै अलिकति लिप ग्लोस लगाएको थिएँ कि लिप्समा। र बेहुलीको संस्कार हेर्नु कति धेरै राम्रो, मलाई चाहिँ यति मन पर्यो। सिधै आएर त्यहाँ बस्न सक्थेँ, तर उनीहरूले कति राम्ररी पाहुनाहरू सबै बसिरहेछन्, सबगुटी दिएर नमस्ते भनेर कस्तो राम्रो लाग्यो मलाई। र मलाई चाहिँ बेसी खुसी किन लाग्यो थाहा छ, बेहुलीले चाहिँ मलाई चिन्छिन् अरे, माने मेरो भिडियो हेर्छिन् भनेर भन्दै थिइन्। यहाँ सुन्नुहोस् आफ्नो मुखले।
तपाईँको भिडियो हेर्छु म। हो, thank you.
जब बेहुलीले त्यस्तो भन्दाखेरि मलाई खुसी चाहिँ किन लाग्यो थाहा छ, ती राजा दादा बसिराख्नु भएको छ नि त। अहिले त अब राजा दादाले आफ्नो कानले सुन्नुभयो बेहुलीले पनि मेरो भिडियो हेर्छिन् अरे भनेर। लु खा, अब राजा दादाले केही भन्नै सक्नु भएन, लु साँच्चैमै फेमस रहेछिन् भनेर अलिअलि मनमा त्यस्तो फिलिङ्स आयो होला। अनि सबैजना यता बसिराख्नु भएको छ। अनि म पनि बेहुलीलाई गिफ्ट दिएँ। अनि सोधेँ घर कहाँ हो, कहाँदेखि बिहा भएर आएको भनेर सोधेँ। अनि फेरि मेरिड लाइफको विसहरू गरेँ र एकदमै राम्रो लाग्यो बेहुलीसँग कुरा गरेर पनि यति राम्रो रेस्पोन्स, यति धेरै राम्रो। मेरो हस्बेन्डको साथी हो बेहुला चाहिँ, अनि यता बेहुली। र अनि फेरि हामी चाहिँ अब एकछिन कुरा गरेर अनि बहुत धेरै राम्रो लाग्यो आजको भिडियो पनि हेर्नु भने। अनि फेरि म आएँ यता आमैको घरमा, अघि देखाएको थिएँ नि आमै हाम्रो मम्मीको, मेरो सासू मम्मीको सानीमाको घर हो। यतातिर बुहारीहरू हुनुहुन्छ, हाम्रो मम्मीकै सानीमाको बुहारीहरू दुईजना, माइजू सासू, यता माइजू सासू रेडी हुनुभएकै थिएन अरे। लु हेर्नुहोस् न यतातिर अर्की कान्छी माइजू कति धेरै राम्री हुनुहुन्छ दुईजनै। र पुरा माने माइजू त नाचु नाचु गर्नुहुँदैछ, उता गाना बजिराखेको छ नि त। र गाइस थाहा छ तपाईँहरूलाई, म यहाँ बिहामा चाहिँ कसैलाई चिन्दिनँ त्यसरी। यतातिर दुईजना, एकजना दिदी र एकजना आन्टी हुनुहुन्थ्यो र उनीहरूसँग पनि यसै बात गरिरहेको थिएँ। र अहिले चाहिँ बेला भयो बेहुला बेहुलीलाई टिकोटालो गर्नको लागि भनेर। अनि पापा जानुभयो, पापाले चाहिँ यसरी टिकोटालो गरिराख्नु भएको छ। हामीहरूको नियम कति राम्रो लाग्छ किन भन्नुहोस् त, रातो अक्षता निधारमा सबैले मन पराउँछन् यो चाहिँ। र मेरो एकजना साथी थियो, ऊ चाहिँ अब नेपाली होइन, उसले भन्दै थियो তোমালোকৰ ইমান ভাল লাগে মাথাত যে ফুট লগোৱা চাউলৰ ইমান ধুনীয়া লাগে भनेर भन्दै। साँच्चीमा मलाई पनि धेरै मनपर्छ अक्षताको टिको। अनि पापाले यता लगाइदिनु भयो र आशीर्वाद दिनुभयो र धेरै खुसी लाग्यो। र अब चाहिँ हामी फाइनली निस्किसकेको छौँ पेट पूजा गर्नको लागि। र गाइस तपाईँहरूलाई थाहा छ यहाँ पेट पूजा चाहिँ हामी फास्ट गर्नेवाला छौँ, कसैले खाना खाएकै थिएन। फास्ट माने हामी नि अब तातो तातो भात आइसकेको छ। र बिहामा चाहिँ खसीको मासु नखायो भने त कहाँ मजा लाग्छ, किनभने हामी नेपालीहरूको त खसीको मासुै मेन हो। त्यहाँ चाहिँ खसीको मासु दिएकै थिएन अहिलेसम्म र अहिले चाहिँ फाइनली दिइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ खसीको मासु, आँखाभरि आँसु। र म धमाधम मासु भात खान लागेँ। र लास्टमा चाहिँ यतातिर फेरि तामुल पनि लिइसकेर अब गएँ म यतातिर। फेरि राजेश भाइलाई पनि भेटेँ, यहाँ चाहिँ हाम्रो देवर हुनुहुन्छ र यति धेरै बहुत धेरै राम्रो हुनुहुन्छ। तपाईँहरूलाई मैले एउटा भिडियोमा देखाएको पनि थिएँ होला, याद छैन तपाईँहरूलाई भए पनि ल। अनि अब यतातिर म कसैलाई चिन्दिनँ, यस्तो बोर भइरहेको थिएँ।
र भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। र म बोर भइरहेँ त के गर्नु, अब यसरी नै घुमी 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 आफ्नै भिडियो आफै लिइराखेको छु। अनि त्यति बेला फेरि अब म गएँ अब एउटा दुइटा फोटो मारौँ भनेर र बेहुला बेहुलीको छेउमा, र हामी तिनजना यहाँ खडा भएर क्यामराम्यान कसलाई बनाएको छु भन्नुहोस् त, पापालाई। पापाले कति राम्ररी क्यामेरा गरिदिनु भयो र फेरि त्यहाँ फोटोग्राफर भाइहरू थिए, उनीहरूले फेरि गरिदिए र मैले एउटा दुइटा फोटो पनि मारेँ। र कस्तो राम्रो लाग्दैछ नि दुईजनाको जोडी, धेरै राम्रो लाग्यो भेट गरेर पनि। र मेरो साथी, मेरो हस्बेन्डको साथी हुनुहुन्छ उतातिर, र बेहुली चाहिँ फिलोबारीदेखि ल्याउनु भएको अरे। अब चाहिँ घर जाने बेला भइसक्यो। घर जाने बेलामा रस्तामा यहाँ पनि मैले पापालाई नै बनाइदिएको छु क्यामराम्यान, यहाँ पनि मैले पापालाई नै बनाइदिएको छु क्यामराम्यान। यहाँ चाहिँ मैले भिडियोबाटै फोटो लिएको, त्यसरी अब पापाले फोटो मार्न जान्नुहुन्न, त्यसको लागि मैले भने पापालाई। अनि फेरि हेर्नुहोस् न राजा दादाको कुरा।
दाजुले बुहारीलाई त्यो बनाएर ल्याउनु भयो रहेछ। माने हेल्पर ससुरा हेल्पर बुहारीको। भाग्यमानी हो कि के मानी हो, कसले जान्छ?
भाग्यमानी नै हो म।
अब ससुराले बुहारीको भिडियो गरिदिइसकेपछि कति कहाँ गयो कुरा, अनि त्यही लागि भन्नुहुँदै थियो। र साँच्चै भनेको धेरै सपोर्टिभ हुनुहुन्छ पापा, र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेर्नुको लागि। राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हामी चाहिँ तिनजनै अब घर जान लाग्यो र तपाईँहरूसँग पनि बिदा लिँदैछु। बाई।